अँध्यारोमा के अब राँको बालेर पढ्ने हो त? के छन् हामी राँको बालेर चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू अहिलेको विज्ञान प्रविधिहरू चल्छ त? सही मान्छेलाई सही ठाउँमा ल्याइयो, त्यसपछि 18-20 घन्टाको लोड सेडिङ आजबाट यो देश मुक्त भएको छ र हामी सारा नेपालीहरूले यो उज्यालो पाएका छौँ। यो उज्यालो कतिको महत्त्वपूर्ण रहेछ अहिलेको विज्ञान र प्रविधिको युगमा। एकैछिन हामीले यो उज्यालो छैन भने यो संसार, यो धरती, यो माटो नै अँध्यारो हुन्छ। त्यसो हुनाले यो माटोलाई, यो संसारलाई, यो अँध्यारो के अरे यो पृथ्वीलाई पनि उज्यालो बनाउन त चाहिँदो रहेछ नि त उज्यालो, होइन? सबैभन्दा पहिले हो। त्यसैले हामीले यो उज्यालो छानेका छौँ, हो कि होइन? हामी हिँड्छौँ, हाम्रा सन्ततिहरू पढ्छन्, लेख्छन्, तर अँध्यारोमा के अब राँको बालेर पढ्ने हो त? के छन् हामी राँको बालेर चाहिँ हाम्रो चाहिँ कम्प्युटरहरू अहिलेको विज्ञान प्रविधिहरू चल्छ त? हो। त्यसैले यो उज्यालो, यो मुलुकलाई उज्यालो चाहिन्छ, यो मुलुक मात्र नै संसारलाई उज्यालो चाहिन्छ। आज संसारका विकसित मुलुकहरू जहाँ उज्यालो छ त्यो केले उज्यालो बनाएको छ? जहाँ 24 घन्टा रातै पर्दैन, जहाँ चाहिँ अर्को सूर्य हाम्रै छिमेकी मुलुकमा अर्को चन्द्रमा बनिसकेको छ, त्यो के को प्रभाव हो त? यही उज्यालो हो। त्यसो हुनाले हामीले उज्यालो नेपाल पार्टी रोजेका हौँ।